पृथ्वीनारायण शाहले यो देश एकीकरण नगरेको भए पुष्पकमल दाहालले कुन देशमा 17,000 मान्छे मार्थ्यौ? कुन देशमा क्यान्टोनमेन्टको 34 अरब भ्रष्टाचार गर्थ्यौ? कुन देशमा 72 अरबको एनसेलको भ्रष्टाचार गर्थ्यौ? कमसेकम पृथ्वीनारायण शाहले यो लुटी खाने फुलबारी त बनाइदिएर रहेछ। तर 63 सालको आन्दोलनमा पृथ्वीनारायण शाहको शालिग तोडियो। अहिले 2 नम्बर प्रदेशमा त्यहाँका राज्यपालले पृथ्वीनारायण शाहको फोटो हटाए। त्यसको अर्थ के? यो देश पृथ्वीनारायण शाहले बनाइदिएको यिनीहरूलाई चित्त बुझाएर रहन्छ। त्यसको अर्थ के हो भने सिक्किम बनाउने आन्दोलन हो नि यो, सिक्किम बनाउने डिजाइन हो नि। त्यही कारणका लागि हरेक सरकारले नागरिकता बाँड्छ। वो मान्छे मार्न फेरि बन्दुक खोज्न जग्गालाई होला, त उहाँको तस्करी धन्दा होला, 50वटा धन्दा होला, त्यो हाम्रो सरोकार होइन।
दिएको छ नि, एमसीसीको कुरा पनि जोडिएको छ।
हुनसक्छ, त्यो हुनसक्छ। देशद्रोही मान्छेको के फरक, देश डुबाउने मान्छेलाई। झलनाथ खनालले 72 करोडको साप कहाँ छ? त्यो साप नेपाली जनताले खोज्नु नपर्ने। चक्रवृत्ति ब्याज लाएर 1 अरब भन्दा बढी त झलनाथ खनालले औषधि उपचारमा खर्च गरेका छ। 1 अरब भन्दैछु म। केपी शर्मा ओलीले त्यत्तिकै खर्च गरेका छ। त्यो एक एक पैसा असुल गर्छौँ
नेताहरूकै लागि आएको रहेछ नि त यो व्यवस्था, त्यस्तै देखियो।
हो। त्यसैले त नेता लागि आयो भने तपाईँ हामी जम्मै यसको विरुद्धमा लाग्नु पर्यो। हामी के भनेर गएर त झुक्क्याए नेपाली जनतालाई? गणतन्त्र आएपछि राजा, हिजो राजाले विकास गर्न दिएन भने राजा हटे, भयो विकास। विकास के मुखले हुँदो रहेछ कि कामले हुँदो रहेछ? भएका जति पैसा 83% चाहिँ मन्त्री र संसदलाई तलब भत्ता औषधि उपचार तुलसीलाल अमात्यको चाहिँ प्रतिष्ठान बनाएर त्यहाँ एमाले केन्द्रीय कमिटीको निर्णय गर्न पाउँछ। एक एक असुल गर्नुपर्छ त्यो पैसा। अर्को मदन भण्डारी प्रतिष्ठान छ तपाईँको भ्रष्टाचारको अखडा, त्यसबाट पनि पैसा असुल गर्नुपर्छ। तर त्यो गर्नलाई त नेपाली जनताले साथ दिनु पर्यो नि त हामीहरूलाई। भोट हाल्छ हत्यारालाई, बम पड्काउनेलाई, बस पड्काउनेलाई, हाइज्याकरलाई र ठोके सुत्या ठाउँमा टाउको काट्नेलाई। अनि कोदो रोपेर धान फल्छ? हत्यारा, हिंसा र अपराधीलाई भोट हालेपछि विकास हुन्छ, स्वास्थ्य र शिक्षा निःशुल्क हुन्छ। त्यसैले म देशभरिका जनतालाई के भन्छु भने एकचोटि ठन्डा दिमागले सोच्नुहोस्। काङ्ग्रेसका युवालाई म भन्छु, तिम्रो काङ्ग्रेसले यो देशलाई के गर्यो देखाऊ। कतिवटा सडक बनायो, कति मान्छेलाई रोजगार दियो, कति शिक्षा र स्वास्थ्य निःशुल्क भयो, किन काङ्ग्रेसका पछि लागिरहेको छौ? के गरे?
तर पनि जनताले त कङ्ग्रेसको विकल्प कङ्ग्रेस, माओवादीको विकल्प माओवादी, एमालेको विकल्प एमाले मात्र देख्यो।
होइन होइन, भयो के त? ल भयो त भयो, त्यही हामी भन्दैछौँ जनतालाई। तिम्रो माओवादीले के गर्यो? सिङ्गापुर बनायो। 17,000 मान्छेका ती आश्रित परिवार कहाँ छन्? ती लडाका कहाँ छन्? ती मान्छेले लडाकाले बनाएका घाइते कहाँ छन्? सोच्नु नपर्ने।
तर व्यवस्था आयो, सङ्घीयता आयो भनेर त उनीहरूले त ठुलो कुरा गर्छन् नि त।
भयो के त? सङ्घीयता आएर आएको थियो त, गणतन्त्र आएको थियो, सिक्किम के भयो? देश रह्यो। अफगानिस्तानमा पनि गणतन्त्र आएको थियो, के भयो? सङ्घीयता आयो, के भयो? लुटे। 1 नम्बर 2 नम्बर प्रदेशका तपाईँको ती मुख्यमन्त्री लालबहादुर राउत पहिले के थिए? वीरगन्जमा नगरपालिकामा यिनी तपाईँको लेखाका कर्मचारी थिए। त्यहाँ चाहिँ त्यो फोहोर फ्याँक्ने ट्रलीमा भ्रष्टाचार गरौँ भनेर अख्तियारमा ले मुद्दा चलायो। त्यो अख्तियारको मुद्दा लडेका मान्छे हुन्। अहिले ती मान्छे मुख्यमन्त्री भए। ती नगरपालिकामा जागिर खाँदा पनि ती भ्रष्टाचार गर्थे। अहिले पनि हिजो अख्तियारले छापा मारो। अनि भन्नुहोस्, अनि तपाईँको ठिक भयो त? ठिक मान्छे छान्दा रहेछौँ हामी। पहिलो गणतन्त्रको उपराष्ट्रपति परमानन्द झा, रबिन्सन काण्ड। रबिन्सन काण्ड भनेको तपाईँको चरे लागु औषधि सर्वोच्च आठमा फैसला गरेर सफाइदिए। सर्वोच्च आठबाट निकाले मान्छेले, सर्वोच्चबाट नियुक्ति नदिएर पुनरावेदन पठाए। तिनै मान्छेलाई यी नेताले उपराष्ट्रपति बनाए। के का लागि बनाएर चाहिँ? 2 नम्बर प्रदेशको मुख्यमन्त्री भ्रष्टाचारको आरोपी, के गरेर फैसला गराए? त्यो अदालत मिलाएर गरे, त्यो आफ्नो ठाउँमा छ। तर कसलाई भोट हाल्दा रहेछौँ हामी? भ्रष्टाचारीलाई। त्यो नगरपालिकाको लेखापाल हो, त्यो लेखापाललाई अहिले मुख्यमन्त्री दियौँ। उपराष्ट्रपतिको लागु औषधि मुद्दा पैसा खाएर छोड्ने मान्छेलाई उपराष्ट्रपति दियौँ। भयो विकास? राम्रा मान्छे यो देशमा छैनन्, बुद्धिजीवी छैनन्, इमान्दार र अपराध नगर्ने मान्छे त यो देशमा बस्न लायकै भएन नि। यो देश भाग्नुपर्छ, विदेश जानुपर्ने भयो। इमान्दार र अपराध नगर्ने मान्छे, अपराधीको देश भयो। त्यसैले म नेपाली जनता
गणतन्त्र व्यवस्था उन्नत व्यवस्था होइन भन्ने हुनुहुन्छ त्यसो भए।
होइन, संसारमा उन्नत हुन सक्छ।
राजा राणाभन्दा त गणतन्त्र नै उन्नत भनेर भनिन्छ नि त।
त्यही कुरो होइन, राम्रो भयो कि त राम्रो ल अरू देशमा चले आज जम्मै ठाउँमा चलो भनेर यहाँ पनि चल्छ त, भयो त, नेता राम्रा रहेछन्। एमालेका कार्यकर्ताले सम्झिनुहोस्, केपी शर्मा ओलीले महाकाली बेत्ता आउँछ भनेको 1 अरब 1 खरब 21 अरब पैसा कहाँ छ? प्रश्न गर्नु नपर्ने तपाईँले। केपी शर्मा ओलीले कति भ्रष्टाचार गरेका छन् प्रश्न उठाउन सक्नुहुन्छ तपाईँ? जुन देशमा पार्टी
उहाँले त महाकाली सन्धि भयो भने देशको कायापलट हुन्छ, पश्चिमबाट सूर्य उदाउँछ भन्नुभयो नि त।
खोइ त भयो त, भयो त, खोइ त माग्नु नपर्ने। अहिले एमसिसी आएपछि कायापलट हुन्छ भने भयो त, भएको छैन। झुट कुरो बोल्दा रहेछन् नि।
अब अहिले एमसिसीको विरोध पनि आन्दोलन भइरहेको छ, अमेरिका विरोधी आन्दोलन, चीन विरोधी आन्दोलन भइरहेको छ। चीनले पनि सीमा मिच्यो भनेर सी जिनपिङको पोस्टरै जलाइयो। यसले के सङ्केत गर्छ? कहीँ कतै हामी
अब यो चाहिँ के देख्छु भने, मैले के देख्छु भने यो मे बेगरको दाइँ हो।
पश्चगमनतिर त गइरहेका छैनौँ।
यो एउटा पार्टी के देख्छ भने भारतले चाहिँ सिमाना मित्तै मित्दैन, चीनले मात्रै मित्छ भनेर भारतमुखी पार्टी भन्छ।
सी जिनपिङको पोस्टरै जलाइयो
चीनमुखी पार्टी के भन्छ? भारतले मात्रै सिमाना मिच्छ, चीनले त मित्तै मित्दैन, यो त एकदम गौ प्राणी हो। तर मिच्छन् दुइटैले, हाम्रो सिमानाको रक्षा दुइटैले गर्नुपर्छ। हाम्रा देशमा पार्टी भएनन्, विदेशीका एजेन्ट भए। यत्रो लोकतन्त्र आयो, हामी बोल्न सक्दैनौँ, भन्न सक्दैनौँ, जनता दास भएका छन्। भए त जनता नागरिक भए। हिजो के भने हामीले प्रश्न उठाउनु नपर्ने। अफगानिस्तानमा पनि राजा हटाउँदा खुवाएको थियो, अहिले रक्सी र बियरले देश बच्यो, ज्यान बच्यो बचेन नि। त्यसैले नकाब लगाएका कार्यकर्ता यो देशका सबभन्दा ठुला समस्या हुन्। हामी यही बाटोमा लाग्यौँ भने हामीहरूले यो देश जोगाउँदैनौँ। आउँदो सन्ततिले हामीहरूलाई धिक्कार गर्छ। यो देश रहेन भने डडल्लामा विदेशीले लात हान्छ नि, त्यसपछि मात्रै नेपाली जनताको होस खुल्छ। त्यसैले हामी के भन्छौँ भने यी गान्धीका फोटाका पूजा गर्ने, माओका फोटाका पूजा गर्नेले यो देश बनाउँदैनन्, यो देश सिद्ध्याउँछन्। गान्धीवालाले सके गान्धीका देशमा बुझाइदिन्छ, माओवालाले सके माओका देशमा बुझाइदिन्छ। यो देशमा विदेशीलाई नागरिकता दिनुपर्छ भनेर संविधान र कानुन ल्याउनेलाई पत्याउँछ, होइन नागरिकता विदेशीलाई दिनु हुँदैन भन्नेले पत्याउँदैन। यो देशको प्रधानमन्त्री क्वार्टरको जग्गा खाएर निर्णय गर्ने मान्छेले अहिले पार्टीको अध्यक्ष बनाएर किङ मेकर भएर हिँड्दैछ माधव नेपाल। हिजो बिरामी भएर हस्पिटल गएका रहेछन्। जनता परिवर्तन नभइकन कसैको केही लाग्दैन। हामी लय लयमा हिँड्यौँ, विदेशीको पैसा पछाडि हिँड्यौँ, रक्सीका पछाडि हिँड्यौँ, मासुका पछाडि हिँड्यौँ। गलत मान्छेका पछाडि लागेपछि परासारमा पुगिन्छ। अब भयो विकास। एमसिसी पास गर्ने जो संसद सदस्य छ त्यो मान्छे गाउँ पनि जान पाउँदैन
होइन, पाउला नपाउला त्यो पछिको कुरा हो, तर अहिलेको कुरामा एमसी पारित भयो भने के हुन्छ?
हो। तर अब यिनीहरूले त पैसा खाइसकेका छन्। अब जनताको यति ठुलो दबाब छ, अब आफ्ना खुट्टामा आफै बन्चारा हान्छन् भन्दै त म राम राम किन। यो देशमा यी नेताको राजनीति गरेर फेरि खाउँला, जनताको प्रतिनिधि भौँला भन्ने इच्छा छ भने कृपया यो एमसिसी पास नगर्नुहोस्। अहिले हेर्नुहोस्, भ्रष्टाचारी बाहेक त को को छ ठुलो मान्छे? सबभन्दा बढी बेरुजु र सबभन्दा बढी भ्रष्टाचार 2 नम्बर प्रदेशमा किन सङ्घीयताको चाहिएको छ? स्थानीय निकाय भ्रष्टाचारका अखडा, जनतालाई ढाड माच्ने गरी कर लिएको छ, त्यो करको दुरुपयोग गरेका छन्, भ्रष्टाचार गरेका छन्, ती जम्मै छानबिन गर्छौँ हामी। धतुरोको बोट उखेलेर फ्याँकिदिनुहोस्, अहिलेसम्म झुक्क्याए धतुरोको रोट के अरे बिरुवा रोपे गुलाब फल्छ भने। नमस्कार, धन्यवाद।
अब अहिलेको परिस्थितिमा देशव्यापी रूपमा तपाईँहरू सङ्गठन विस्तारमा लाग्नु भएको छ, अहिले जनताको कस्तो राय पाउनुहुन्छ तपाईँहरू?
राय चाहिँ के पायौँ छौँ भने यो 12 बुँदे दिल्ली सम्झौता गरेर आएपछि नेपालमा संविधान सभा गणतन्त्र भएपछि यिनीहरूले सिङ्गापुर बनाउँछौँ, स्विजरल्यान्ड बनाउँछौँ, सबलाई रोजगारी दिन्छौँ, शिक्षा र स्वास्थ्य निःशुल्क हुन्छ, अब हाम्रा नेपालीका दुःखका दिन गए भन्थे। त्यो नभएपछि मान्छे यो त व्यवस्था, यी नेता र यी पार्टी भन्ने त नेपाललाई विखण्डन गर्न, देश सिद्ध्याउन, भ्रष्टाचारले चुर्नुम्म चाहिँ तपाईँको डुबाउनका लागि आएका यी त बुवासा रहेछन्। अब यसको विकल्प सोच्नुपर्छ भनेर विकल्पको रूपमा संसद अन्तर्गतको राजा अथवा संवैधानिक राजा र यो प्रणालीको पनि जनताले विकल्प सोचेका रहेछन्। यो सङ्घीयता हामीहरूलाई आवश्यक होइन। यो खालि नेता र कार्यकर्ताको व्यवस्थापनका लागि मात्रै हाम्रा सडक र पुल बनाउने पैसा, हस्पिटल बनाउने पैसा 886 संसदले खाए। यत्रो ठुलो संरचना हामीहरूलाई आवश्यक होइन। र यो हिन्दू धर्म जुन समाप्त बनाएर धर्मनिरपेक्ष बनाइयो, यसले पनि कुनै सकारात्मक सन्देश दिएन। र नेपाली जनता त के भन्दा रहेछन् भने देश लुट्न नपाएको कारणले, राजाले नदिएको कारणले राजा हटाएका रहेछन्। अब राजा हटेपछि त एकदम कसैको पनि कुनै रोगबार छेकबार केही पनि भएन। अब निर्बाध रूपमा भ्रष्टाचार गरेका छन्,
हिजो राजालाई विरोधी भन्थे, विकासको विरोधी, अब अहिले आएर वैदेशिक ऋण भनेको 17 खर्ब छ, जबकि नेपालको बजेट 16 खर्ब मात्रै छ।
विकासको विरोधी भन्थे। हो, 17 खर्ब भन्दा पनि तपाईँको बुझ्ने भाषामा भनौँ नि, प्रति नेपाली अहिले 56,000 छ। हिजो 46 सालमा 7,000 थियो। यिनै नेताले भाषण गर्थे, पञ्चायती 7,000 ऋण लगायो, हरेक नेपालीको टाउकोमा 7,000 ऋण छ भन्थे। अब हामी भन्छौँ यी काङ्ग्रेस, कम्युनिस्ट, एमाले, माओवादीले हरेक नेपालीका टाउकामा 56,000 ऋण लगायो। केपी शर्मा ओलीको 3.5 वर्षको कार्यकालमा मात्रै यिनले 10,000 बढाए। विदेशबाट ल्याउने पैसा ल्याउने, खाने अनि ध्वस्त बनाउने, त्यति मात्रै खाएनन्। 46 साल अगाडि हामीहरूले 200वटा हामीसित उद्योग थिए। इँटा टायल कारखाना थियो, भिरगुडी कागज कारखाना थियो, बाँसबारी छाला जुत्ता कारखाना थियो, रबर उद्योग थियो, चिनी कारखाना थिए, कृषि औजार कारखाना थिए, धान चामल निर्यात का कम्पनी थिए, कति थिए कति, जम्मै 101 बेचेर खाए। त्यसैले अहिले जनता के भन्दै आएछन् भने यसको विकल्प अब सोच्नु पर्यो। यिनीहरूले त सिक्किम बनाइदिने रहेछन्। सिक्किममा पनि राजा हटेपछि देश सिक्किम भयो। अफगानिस्तानमा राजा हटेपछि 2.5 लाख अफगानी जनताको अकालमा ज्यान गयो। ज्यान जोगाउनको लागि उड्दै गरेको प्लेनको चक्का समाएर भाग्न सकिन्छ कि भनेर मान्छे चक्का समाएर हिँडे। त्यस्तै अवस्था अब नेपालमा आउने भयो। यो एमसिसी भन्नेले उहाँहरूले यो देशलाई चीन र अमेरिकाको द्वन्द्वमा फसाउँदैछन् नेपालमा। र अहिले त तपाईँको एमसिसीको पहिले कमल थापा, राप्रपा एमसिसी त पास गर्नुपर्छ, विकासै विकास हुन्छ भन्थे। अहिले कार्यकर्ता उठाएर एमसिसीको विरोध गर्न थालेछन्। अनि यी अहिलेका जुन नारायण खड्का परराष्ट्र मन्त्री, उनले पब्लिकली भने के भने
उहाँले त संशोधन गर्नु हुँदैन, पारित गर्नुपर्छ जस्ताको त्यस्तै भन्नुभएको छ।
होइन जस्ताको तस्तै पारित गर्नुपर्छ भने, तर अर्कातर्फ के भने भने जिल्लामा चाहिँ यो एमसिसीको विरोध नगर्ने हो भने त जान पाइँदैन। अब जसरी हिजो कमल थापा एमसिसीको समर्थक थिए, हिजो उनले विरोध गरेर जुलुस लाए, अब त भोलि यो चुनाव जित्ने हो भने चाहिँ प्रचण्डले पनि एमसिसीको विरोध गर्नुपर्छ, शेरबहादुरले पनि एमसिसीको विरोध गर्नुपर्छ। आउँदो चुनाव एमसिसीमा हुन्छ र नेपालको भ्रष्टाचारमा हुन्छ र नेपालको यो व्यवस्था काम लागेन, यसको विकल्प सोचौँ भन्ने एजेन्डामा चुनाव हुन्छ। तर हामीहरूले चुनावबाट समस्याको समाधान हुँदैन। यो 12 बुँदे दिल्ली सम्झौताबाट आएका संरचना फेर्नुपर्छ, यी नेता पनि फेर्नुपर्छ। हरेक 10 वर्षमा नेपालमा परिवर्तन भएको छ। अब 63 साल पछाडि अहिले 14-15 वर्ष भयो। अब नेपाल परिवर्तनको सङ्घारमा छ। नेपाली जनता त्यो परिवर्तन गर्ने शक्ति खोज्दैछन्। हामी के भनिरहेका छौँ भने नेपालका लागि नेपाली पार्टी, काङ्ग्रेस, कम्युनिस्ट, यी पार्टी जो यो 12 मुद्देवालाको विकल्प हामी हौँ। हामी यो विकल्प पार गर्छौँ र हामी विरोध मात्रै गरिरहेका छैनौँ, हामीहरूले समस्याको समाधान पनि दिएका छौँ। भ्रष्टाचार सबभन्दा ठुलो समस्या पञ्चायतकालमा पनि थियो, त्यसलाई कसरी समस्या समाधान गर्छौँ भन्दा हामीहरूले पञ्चायतकालदेखि अहिलेसम्मको राजनीतिज्ञ उच्च ओहदाका मान्छेको एकचोटि हामी सम्पत्ति छानबिन गर्छौँ, मेलै लाएर फेरि एउटा पनि मान्छे के हो भने त्यसमा छुट्दैन। इमान्दार छ त्यसलाई सर्टिफिकेट दिन्छौँ, यो मान्छे इमान्दार रहेछ भनेर। हाम्रो अनुमानमा त्यसरी पञ्चायतकालदेखि अहिलेसम्मको सम्पत्ति छानबिन गर्दा 10-12 वर्षको बजेट निकाल्छौँ हामी। पुष्पकमल दाहालका पेटबाट मात्रै 1 वर्षको बजेट निकाल्छौँ, शेरबहादुरका पेटबाट मात्रै 1 वर्षको बजेट निकाल्छौँ। त्यस्ता यति धेरै नेताहरू छन्। अर्को के भन्यौँ भने यो व्यवस्था अब काम लागेन भन्नका लागि कस्तो काम लाग्छ त भन्नका लागि हामीहरूले यो जुन तपाईँको संसदीय प्रणाली, यो प्रणाली असफल भयो, मे बेगरको दाइँ भयो।
रेफ्री बेगरको फुटबल खेल भयो, रेफ्रीको रूपमा अधिकारविहीन संवैधानिक राजा ल्याउँ अनि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बनाऊ, संसद सदस्यलाई मन्त्री हुन नदिउँ। त्यसो गर्दा राष्ट्राध्यक्ष एउटा काहीँ डर राख्ने ठाउँ पनि भयो, उनलाई यो देशको बढी चिन्ता छ अरूलाई भन्दा। अर्को के भन्यौँ भने यो ठुलो संरचना भयो, 886 संसदका ठाउँमा 120 राखौँ, 144 मन्त्रीको ठाउँमा 11 जना राखौँ, यसबाट जुन 766 भन्नु न 66 संसदको पैसाबाट देशभरिमा शिक्षा निशुल्क गरौँ। 766 मान्छेले, एउटा मान्छेले अहिले 1.5 लाख खान्छ, कति छ हिसाब गर्नुहोस् त। त्यो जम्मै पैसालाई हामी स्वास्थ्य शिक्षा निशुल्क गर्न सक्छौँ। 133 मन्त्रीका ठाउँमा 11 जना राखेर, 144का ठाउँमा 11 जना राखेर 133 जनाको तलब भत्ता खर्च घटाउने हो भने त्यो चाहिँ के हो भने स्वास्थ्य निशुल्क हुन्छ। अघि मैले भने पञ्चायतकालदेखि ल्याएको छानबिन गरेको जुन भ्रष्टाचारको पैसा छ त्यसबाट हामी गरिबी निवारण गर्छौँ। हामी बेरोजगारीको समस्या नेपालमा हिन्दू र बुद्ध धर्म सापेक्ष राष्ट्र गराएर संसारका हिन्दू धर्मावलम्बीलाई र बुद्ध धर्मावलम्बीलाई नेपालमा 100 जनामा 1 जना पर्यटक ल्यायौँ भने नेपालमा 1 करोड चान्चुन्ता हिन्दू र बुद्ध पर्यटक आउँछन्। त्यसरी हामी बेरोजगारीको समस्या समाधान गर्छौँ।
तर पनि अहिलेको परिस्थितिलाई हेर्दाखेरि जनतामा एक किसिमको असन्तुष्ट छ, आक्रोश छ, नेताहरू उपचारको क्रममा विदेशी लहर बढेको छ। वर्षमान पुनकै पछिल्लो प्रसङ्ग हेर्दा उहाँ थाइल्यान्ड जानुभएको छ।
अब यो कस्तो हो भने यो नपाउनेले केरा पायो बक्रैसँग खायो भन्ने एउटा नेपालीको उखान छ। यी यो 17,000 नमारेका भए वर्षमान पुन रोल्पामा हलो जोत्दै हुन्थ्यो होला। त्यो मान्छेको हैसियत भनेको हलो जोत्ने र भारी बोक्ने मात्रै हैसियत हो। अब त्यो मान्छेलाई नेपाली जनताले 17,000 मान्छे मारेर पद पुर्याएर यति बढी सम्पत्ति छ तिनको, यति बढी उनका नातागोता मान्छे पदमा छन्।
सामान्य नेता भन्नुहुन्छ उहाँले आफूलाई।
छानबिन गरौँ न त, नागरिक आयोग बनाउँ न त, नागरिक आयोग बनाऊ अनि छानबिन गरौँ। फेसबुकमा आइरहेको छ यिनका साली ससुरा भाइ कतिवटा कतिवटा पदमा, सबभन्दा बढी पदमा बस्ने मान्छे पुष्पकमल दाहालको परिवार, त्यसपछि यी पुनको परिवार, अर्का उपराष्ट्रपति छन् 17,000का सेनापति, मार्ने सेनापति। यो देशमा जुन देशमा मान्छे मार्ने योग्यता हुन्छ त्यो देशमा के हुन्छ भन्नुहोस् त? हामी जनताले भोट कसलाई हाल्छौँ, नेता कसका पछाडि लाग्छौँ, ल यसले चाहिँ देश बनाइदिन्छ भनेर 17,000का हत्याराका पछाडि लागेका छौँ। देशको पैसा लुट्ने तपाईँको चाहिँ के हो भने उसमा तपाईँ उसमा लगेर भारतको चाहिँ पुणेमा लगेर प्लेन हाइज्याक गरेर पैसा खानेका पछाडि लागेका छौँ।
भनेपछि देशको उद्योग कल कारखानाहरू सबै नष्ट भए, देशमा राम्रो शिक्षा भएन अथवा उपचारको लागि हस्पिटल भएन, तर नेताहरू बाहिर जाने प्रचलन बढ्यो नि।
होइन होइन, त्यो त उनीहरूको यो देश सिद्ध्याउने हो। यहाँ हस्पिटल सिद्ध्याउँछन् यिनीहरूले, स्कुल कलेज सिद्ध्याउँछन्, उद्योग सिद्ध्याउँछन् र नेपाललाई परतन्त्र बनाउँछन्। त्यहाँ तपाईँको वीर हस्पिटलमा एउटा भिआइपी कक्ष भन्ने छ अस्पतालका, ठुल्ठुला भिआइपीका लागि औषधि गर्ने। त्यो भिआइपीका लागि औषधि गर्ने ठाउँमा यो बहुदल आएपछि कहिल्यै चाबी खोलेको छैन। एकचोटि गणेशमान सिंह त्यहाँ उपचारमा थिए, म भेट्न गएर थिएँ। यी नेतालाई दिशा पातलो भयो भने यी के गर्छन् भने विदेश जान्छन्। त्यो पनि कसको खर्चबाट? सरकारको खर्चबाट। यी वर्षमान पुनको पनि सरकारको खर्च होला। हामी
वर्षमान पुनकै कुरा गर्दाखेरि उहाँ स्वास्थ्यको लागि मात्र नभएर अन्य विषयमा पनि समेटेर उहाँ जाँदै हुनुहुन्छ, जानुभएको छ भन्ने कुरा पनि उठेको छ नि।
होइन, अब त्यो के गर्नुभयो, मान्छे मार्न फेरि बन्दुक खोज्न जाँदा होला, त उहाँको तस्करी धन्दा होला, 50वटा धन्दा होला, त्यो हाम्रो सरोकार होइन।
एमसिसीको कुरा पनि जोडिएको छ।
हुनसक्छ, त्यो हुनसक्छ। देशद्रोही मान्छेको के फरक, देश डुबाउने मान्छेलाई। त्यसले हामीले के भन्यौँ भने अहिलेसम्म राजनीतिज्ञलाई दिएको औषधि उपचारको पैसाको साउ ब्याज, ब्याङ्क ब्याज लाएर हामी असुल गर्छौँ। अहिलेसम्म राजनीतिज्ञलाई दिएको आर्थिक सहायता र पुरस्कार छ नि, आर्थिक सहायता बढी दसैँ अगाडि बाँडिन्छन् हन्डी, तिनीहरूको ब्याज लाएर असुल गर्छौँ। झलनाथ खनालले 72 करोडको साप कहाँ छ, त्यो साप नेपाली जनताले खोज्नु नपर्ने, त्यो साप पनि खोज्छौँ र त्यसको पैसा चक्रवृद्धि ब्याज लाएर साउबाट एक वर्षमा ब्याज कभर गर्छौँ, अनि त्यसलाई फेरि साउमा हालेर यिनको 3 पुस्ता चाहिँ तपाईँको सम्पत्ति लिलाम गरेर लिनुपर्छ। अहिले 81 लाख रुपियाँ किन्ने फेरेर आए। यिनका दुईटा छोरा ठेकदार छन्, भैरवा एयरपोर्ट र पोखरा एयरपोर्टका। जनता सिटामल खान नपाउने, जनता स्कुलमा फिस तिर्न नसक्ने, फिस तिर्न नसकेर बच्चा निष्कासनमा परेका छन्। के यो नेताको वीरता हो यो जग्गा, यो सम्पत्ति, यो राज्य? उनीहरूका लागि चाहिँ जे पनि हुने। भ्रष्टाचार नगर्ने मान्छे छैनन्, लागु औषधि मुद्दा फैसला गरेर छोड्ने मान्छे छैनन्। यो व्यवस्थाले सन्देश के दियो भने हामी त यो कामका लागि आएका हौँ, हामी भ्रष्टाचारलाई प्रोत्साहन गर्छौँ, अपराधलाई प्रोत्साहन गर्छौँ, मान्छे मार्नेलाई प्रोत्साहन गर्छौँ। कति वर्ष भयो त?
व्यक्ति खराब भयो, पद्धति सिद्धान्त खराब भयो।
व्यक्ति होइन, सिस्टम पहिलो त सिस्टम खराब। किन? तपाईँको अगाडिको यो क्यामेराले फोटो पनि खिच्दैन, बोलेको पनि रेकर्ड गर्दैन। किन राख्ने? जुन भैँसी ब्याउँदैन त्यसले दुध दिँदैन, किन पाल्ने? दियो त। यो व्यवस्था कति वर्ष भयो? 63 सालदेखि। यी नेता कहिलेदेखि आए? 46 सालदेखि। के गरे? एउटा सकारात्मक बताइदिनुहोस् त मलाई, राम्रो भएको एउटा देखाइदिनुहोस् त। सडक हेर्नुहोस्, देशभरिका सडक खाल्डो पारेर खनेका छन्, पासो थापेका छन्, ढलमा बसेर मान्छे मर्छ। कहीँ राम्रो छ हेर्नुहोस् त, एउटा ठाउँ त बताइदिनुहोस् मलाई, कहीँ पनि छैन। भने यी के यी सेता हात्ती किन पाल्ने हामीहरूले? हामीहरूले त जे हाम्रा पैसाबाट, हामीहरूले तिरेको करको पैसाबाट यिनीहरूलाई किन वीरता हो यो? त्यसैले म नेपाली जनतालाई के भन्छु भने बढी पार्टीका पछाडि लाग्ने कार्यकर्तालाई भन्छु, बाह्र मुद्देवाला एजेन्टलाई सत्तामा राखेपछि, चोरलाई ड्युटीमा राखेपछि तपाईँको सम्पत्ति रहन्छ। त्यसैले म केमा समस्या देख्छु भने नेपाली जन तपाईँ हामीमा समस्या छ। यत्रो लोकतन्त्र आयो, हामी बोल्न सक्दैनौँ, भन्न सक्दैनौँ, जनता दास भएका छन्। भए त जनता नागरिक भए। हिजो के भने हामीले प्रश्न उठाउनु पर्ने। त्यसैले म के भन्छु भने समस्या हामी नेपाली जनतामा छ, समस्या क्याडरमा छ। क्याडर के भन्छ? नेताको दिशा पनि प्रसादी हुन्छ, दिशा भन्न तयार छैन हौ। त्यसलाई के भन्छ? ओ नेताको गजब प्रसादी दिनुभयो मलाई, त्यो प्रसादी खाएपछि त म एकदम चाहिँ के हो भने स्वर्गलोकमा पुग्छु भनेर काङ्ग्रेस र कम्युनिस्टका पछाडि हिँडेका छन्। हिजो लेन्डुप दोर्जेका पछाडि हिँडेका थिए नि सिक्किममा, रह्यो देश रहेन नि। हिजो अफगानिस्तानमा राजा हटाउँदाखेरि पनि नेता पछाडि लागेका थिए नि, तिनै जनताले दुःख पाउनु पर्यो नि। यहाँ पनि म ती काङ्ग्रेस र कम्युनिस्टका कार्यकर्तालाई, बढी युवालाई के भन्छु भने तपाईँहरू सोच्नुहोस् है, तपाईँहरूका नेताले तपाईँलाई कहाँ लाँदैछन्। बियर र रक्सीका भरमा नहिँड्नुहोस्। बियर र रक्सी त लेन्डुप दोर्जेले पनि सिक्किममा खुवाएको थियो, अफगानिस्तानमा पनि राजा हटाउँदा खुवाएको थियो। अहिले रक्सी र बियरले देश बच्यो, ज्यान बच्यो बचेन नि। त्यसैले नकाब लगाएका कार्यकर्ता यो देशका सबभन्दा ठुला समस्या हुन्। भाट कार्यकर्ता भन्दैछु म, झोले कार्यकर्ता भन्दैछु। विदेशीका एजेन्ट भएका छन् नेता, त्यो एजेन्टका पनि एजेन्ट चाहिँ कार्यकर्ता छन्। कोही विवेक प्रयोग गर्दैन, सब लट्ठ परेर हिँडेको छ,
त्यसो भए देशको सार्वभौमिकतामाथि नै प्रश्न उठ्ने गतिविधि भइरहेको छ भन्नु,
भइरहेको छ त यो। मैले मात्रै एक देशको अस्तित्वै जाँदैछ।
देशको अस्तित्वमाथि नै।
इतिहासको यस्तो कठिन घडीमा देश कहिल्यै पनि परेको थिएन, त्यस्तो कठिन घडीमा छौँ। एकातर्फ नागरिकताबाट विदेशी भरिएको छ, एकातर्फ एमसिसी ल्याइएको छ, एकातर्फ विकास छैन, देशभरि लुट चलेको छ, योग्य मान्छेले कुनै अवसर पाउँदैन, अयोग्य हत्यारा र भ्रष्टाचारीले मात्रै अवसर पाउँछ। हुँदै हुँदै युनिभर्सिटी सिद्ध्याए। अब त युनिभर्सिटीमा विदेशमा बिहारमा सर्टिफिकेट किन्न जानु पर्दैन, नेपालमै पाइन्छ। हेर्नुहोस् त, हाम्रो शिक्षा प्रणाली सिद्धियो, हाम्रो स्वास्थ्य प्रणाली सिद्धियो। एउटा हस्पिटल थपे यिनीहरूले, एउटा सडक थपे, देख्नुहोस् त के भयो? भएन। हामीसित त्यति पनि विवेक छैन नेपाली जनतासँग, हामी विवेक प्रयोग गर्न सक्दैनौँ। त्यसैले हामी के भन्छौँ भने यो देश रक्षा गर्ने हो भने पृथ्वीनारायण शाहले गरेको दिव्य उपदेशका 8वटा उपदेश छन् नि, त्यतिले यो देश बिक्छ। जुन देशमा जो एक राष्ट्र देश एकीकरण गरेर देश बनाउने मान्छेको शालिग तोडिन्छ, त्यो देश रहन्छ? रहँदैन। त्यसैले हामीले नेपालका लागि नेपाली पार्टीले भन्यो, हामी पृथ्वी पथ, माओवाद, गान्धीवादले अब चल्दैन, पृथ्वीवाद समाउनुपर्छ हामी। अर्को के भन्यौँ, यो देश राजा, सेना र जनताले एकीकरण गरेर नामाकरण गरेर रक्षा गरेको अहिलेसम्म। अब फेरि यो देशका लागि राजा, सेना र जनता एक भएर यी विदेशी एजेन्ट, विदेशी तत्त्वलाई खेद्नुपर्छ। अब हिजो जनता र राजाको बिचमा विवाद निकाले, जनता र सेनाको बिचमा विवाद निकालेर यिनीहरू विदेशी एजेन्ट आए नेपालमा। अब बल्ल नेपाली जनताले बुझ्दैछन्, हामीहरूलाई त भुलभुलैया पारेछ, झुटो कुरो गरिदिएको रहेछ, हामी मूर्ख रहेछौँ भनेर अहिले अब देशभरि कुनै न कुनै रूपको राजा हुनु पर्यो, नेपाल हिन्दू राष्ट्र हुनु पर्यो, सङ्घीयता खारिज गर्नु पर्यो, पञ्चायतकालदेखि अहिलेसम्मको भ्रष्टाचारीलाई एक एक छानबिन गर्नु पर्यो।
तर पनि जति कुरा गरे पनि राज संस्थाको पक्षमा जनताहरू त आएनन् नि, बरु पार्टीको कार्यक्रममा पार्टीको लागि हजारौँ जनताहरू आउँछन्।
होइन आउँदैछन्, आउँदैन, होइन आउँछन्, आउँछन्। पहिलो त एकछिनलाई भन्नु न, योभन्दा अगाडि केपी शर्मा ओलीले माइतीघर मण्डलामा ल्याउँदा सरकारी पैसा 300 कि 400 मान्छे थिए। काङ्ग्रेसले यो जुलुस लाएर दियोस् त 50 जना ल्याउँदैन।
तर दरबारमार्गमा त दसौँ हजारभन्दा बढी थिए नि, लाखौँ थिए भनेर उहाँहरूले भन्नुभयो।
त्यो त विदेशीले ल्याइदिएका, झुटा सपना देखाए नि त हिजो त, झुटा सपना देखाए। स्वर्ग हुन्छ भने, सबले रोजगार पाउँछ भने झुकिए जनता अहिले आन्दोलन गर्छन्, जनता छन् यो समर्थनमा। अहिले त पुलिस मात्रै
भने समर्थनमा देखियो नि त प्रचण्डको पुसको बेला हेर्नु न, पुसको महिनामा प्रतिनिधि सभा विघटन भइसकेपछि कस्तो लहर देखियो।
पैसा 1000, 1500, 1500, एकजना मान्छेको 1500, मासु भात फ्री, देश लुटेको क्यान्टोनमेन्टको पैसा, एनसेलको पैसा, बाबुरामले भनेको बुढी गण्डकीमा 3-3 अरब 3टा नेताले आएको पैसा। नेपाल गरिब छन्, पैसा दिएपछि हिँड्छन् ज्यालामा।
ए पार्टीको लागि आउने जनताहरू पैसा दिएर आएका हुन्, राज संस्थाको पक्षमा आउनेहरू निस्वार्थले आउन् भन्दै हुनुहुन्छ।
हो, हाम्रो राज संस्थाको कुरो चाहिँ के हो भने पार्टीले चाहिँ पैसा दिने, हामीहरूले लुटेको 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 पैसा भन्दैछौँ नि त, ठाउँ देखाइदिन्छौँ न, यिनीहरूको बाउको जग्गा बेचेको
पैसा बिना त आन्दोलनै हुँदो रहेनछ नि। त्यसो भए नेताहरूले लुटेको पैसाले जनता उतारे, तपाईँहरू आफै आफ्नै कमाएर
हो। अब राजाले त लुट्या रहन्छ नि, आफ्नै जनता आफै पैसा आएको होइन, आफै आउनुपर्छ राजाको पक्षमा, यो देश राख्न पक्षमा। विदेशीले पैसा दिँदैन, यो देश सिद्ध्याउनलाई मात्रै पैसा दिन्छ। यो देश राख्छु भन्यो भने पैसा दिन्छ, भारतले दिन्छ, अमेरिकाले दिन्छ, चिनले दिन्छ, ल यो देश सिद्ध्याइदिन्छु, तिम्रो देशमा प्रान्त बनाइदिन्छु, तिम्रा जम्मै देशका मान्छेलाई नागरिकता बनाइदिन्छु भनौँ भने चाहिँ विदेशीले पैसा दिन्छ। त्यसैले यो देश बचाउन बडा अप्ठ्यारो छ, सतीले सरापेको भन्छ नि। यहाँ राम्रो काम गर्ने अगाडि बढ्दैन, नराम्रो काम गर्नेलाई चाहिँ जनताले पत्याउँछ। यो देशको महाकाली सन्धि जोगाउनेलाई पत्याउँदैन, महाकाली बेच्नेलाई पत्याउँछ। यो देशमा विदेशीलाई नागरिकता दिनुपर्छ भनेर संविधान र कानुन ल्याउनेलाई पत्याउँछ, होइन नागरिकता विदेशीलाई दिनु हुँदैन भन्नेले पत्याउँदैन। यो देशको प्रधानमन्त्री क्वार्टरको जग्गा खाएर निर्णय गर्ने मान्छेले अहिले पार्टीको अध्यक्ष बनाएर किङ मेकर भएर हिँड्दैछ माधव नेपाल। हिजो बिरामी भएर हस्पिटल गएका छन्, त्यस्तालाई पत्याउँछ। होइन म यो देशको सम्पत्ति, सरकारको सम्पत्ति व्यक्तिलाई दिन पाइन्छ, ती भ्रष्टाचारीलाई कारवाही हुनुपर्छ भन्ने मान्छेलाई दुनियाँले पत्याउँदैन। त्यसैले हामी के भन्छौँ भने पहिली समस्या जनतामा छ। हामी पहिले परिवर्तन हौँ, जनता परिवर्तन नभइकन कसैको केही लाग्दैन। हामी लय लयमा हिँड्यौँ, विदेशीको पैसा पछाडि हिँड्यौँ, रक्सीका पछाडि हिँड्यौँ, मासुका पछाडि हिँड्यौँ, गलत मान्छेका पछाडि लागेपछि रसायनमा पुगिन्छ। अब भयो विकास, भयो स्वर्ग नेपाल, भयो शिक्षा र स्वास्थ्य निःशुल्क, भयो भ्रष्टाचार नियन्त्रण, भएन के पायो त? त्यसैले हामी के भन्छौँ भने अब यो व्यवस्था, यी नेता, यी पार्टीबाट यो देश चल्दैन। अब यसको विकल्प खोजौँ। विकल्पको रूपमा हामी पार्टीगत धारणाबाट नेपालका लागि नेपाली आएका छौँ। हामी गरेर देखाएका मान्छे हौँ, मान्छे मारेका होइनौँ, टाउको काटेका होइनौँ, हामी हाइज्याकर होइनौँ, यो देशको हित गरिरहेका मान्छे। त्यसैले अहिले एउटा देशभरिमा के भनिरहेका छन् भने यो नेपालका लागि नेपाली पार्टीमा कसरी सरिक हुने हामी? यो सजिलो छ, यो आन्दोलन हो। तपाईँ जहाँ हुनुहुन्छ त्यही सङ्गठन गर्नुहोस्, ती मान्छे जम्मा गर्नुहोस्, देश बचाउन जम्मैले पाउँछ नि, हामीले भन्दै हो र। पहिलो त हामी आन्दोलन गर्छौँ, त्यसपछि आन्दोलन भएन जनताले मारकाट नगरौँ,
कस्तो हुन्छ तपाईँहरूको आन्दोलनको स्वरूप?
हामी शान्तिपूर्ण रूपमा आन्दोलन।
जनताहरू आउँछन्, सयौँको सङ्ख्यामा जनता आउँछन्।
अब हामी आउँछन् आउँछन् आउँछन्, तर अब अहिले कोरोना नियन्त्रण हुँदैछ, अब यो अब बर्खा सुरु भयो, अब जाडो सुरु हुन्छ। सायद हामी जाडो सकिएपछि हामी यो स्थानीय निकायको निर्वाचनभन्दा अगाडि सशक्त आन्दोलन गर्छौँ।
राष्ट्रियताको लागि जाडो, गर्मी, घाम, पानी केही हुँदैन नि।
होइन, त्यसो होइन, एउटा हुन्छ जाडो गर्मी घाम। नेपालमा तपाईँले यहाँ तपाईँको वातावरणलाई हेर्नुपर्छ। नेपालको 7 सालदेखिको परिवर्तन फागुन चैत्र वैशाखमा भयो। 7 सालकैदेखि हेर्नुहोस् है, फागुन 7 गते, 36 साल पनि त्यही मौकामा, 46 साल पनि त्यही मौकामा, 62 63 साल पनि त्यही मौकामा। नेपालको आन्दोलनको सिजन भनेको फागुन चैत्र वैशाख। अरू सिजनमा आन्दोलन मङ्सिरमा धान रोपेर फल्छ र फल्दैन नि। त्यसैले मान्छेलाई पहिले आफ्नो ज्यानको माया छ, चिसोमा हिँड्दाखेरि मान्छे बिरामी हुन्छ। त्यसैले नेपालको आन्दोलनको सिजन भनेको फागुन चैत्र वैशाख हो।
त्यसो भए फागुनमा तपाईँहरू बृहत आन्दोलन गर्दै हुनुहुन्छ,
फागुनबाट बृहत आन्दोलन छौँ, त्यसका लागि हामी देशभरिमा सङ्गठन गर्दैछौँ। देश जहाँ जहाँ हुनुहुन्छ तपाईँहरू आफै आउँछ देशभरिमा, देश जोगाउनु पऱ्यो नि त, हाम्रो मात्रै चिन्ता हो र देश जोगाउने।
काठमाडौँबाट मान्छेहरू आउँछन्।
मेचीदेखि महाकालीका मान्छे, डडेलधुरादेखि लिएर इलामका मान्छेको चिन्ता हो नि, ताप्लेजुङका मान्छेको चिन्ता हो नि।
त्यसो भए ठ्याक्कै भनिदिनुहोस्, अब अहिले जसरी विवादित विषयहरू अगाडि बढिरहेको छ नि, त्यसलाई सुल्झाउनको लागि कस्तो भूमिका हुन्छ नेतृत्वहरूको? एमसिसीकै कुरा गर्दाखेरि
होइन, एमसिसी पास गर्नु हुँदैन।
पास हुन्छ कि हुँदैन?
अब यिनीहरूले अमेरिकनले कोसिस गर्दैछ, केपी शर्मा ओली र शेरबहादुरको सरकार बनाएर पास गर्ने कोसिसमा छन्।
परराष्ट्र मन्त्री अमेरिका हुनुहुन्छ,
तर यो हाम्रो आवश्यकता होइन। यो नेपाललाई अफगानिस्तान बनाउने खेल हो। यसले नेपाललाई द्वन्द्व बढाउँछ, चीन र अमेरिकाको युद्ध बढाउँछ, हामी रणभूमि बन्छौँ।
तर कङ्ग्रेस र एमालेको फेरि गठबन्धन भएर एमसी पारित हुने अवस्था सिर्जना भयो भने
अब हेरौँ न त, गरे यो देशलाई सिक्किम लेन्डु दर्जेले सिक्किम त बनाइदियो, बनाएको छैन र सिक्किम बनाउन आएको होइन नि। त्यतिखेर जनताले निर्णय गर्लान् यी देशद्रोही हुन् भनेर।
त्यसो भए नेपालमा पनि लेन्डुप दर्जे छन् भन्ने हुनुहुन्छ तपाईँ?
यहाँ त लेन 12 बुँदे सही गर्ने त जम्मै लेन्डु दर्जे हो नि। 12 बुँदे सही गरेर आउने मान्छे र यो सिक्किमीकरणको संविधानका समर्थक जति जम्मै लेन्डु दर्जे हुन्। मैले तथ्यबाट प्रमाणित गरिदिन्छु। यति सानो देशमा जन्मको आधारमा नागरिकता दिने संविधान राख्न मिल्छ? 47 सालको संविधान किन फ्याँकियो? यही कारणले फ्याँकियो। त्यसैले म के भन्दैछु भने यिनीहरूबाट यो व्यवस्था देश चल्दैन, यो व्यवस्था असफल भयो। जो असफल व्यवस्था कति राख्नुहुन्छ तपाईँ? नभ्याउने भैँसीलाई कति घाँस दिनुहुन्छ? अथवा घाँसको नोक्सान। त्यसैले अब हामी विकल्प खोजौँ, हामी सङ्गठित भएर आउँदैछौँ। हामी चाहिँ जम्मै जो जोगी आए पनि कानै चिरेका, हामी कान नचिरेका जोगी हौँ। यी 12 बुँदेवाला चाहिँ कान चिरेका जोगी हुन्। यो जम्मै हाम्रा हातमा नागरिक सरकार र नागरिक आयो भने यिनीहरूलाई 2000 मान्छे हामी जेल हाल्छौँ। बरु त्यो ज्यान मारालाई निकालिदिने, देश मारालाई हाल्ने। अहिले हेर्नुहोस्, भ्रष्टाचारी बाहेक त को को छ ठुलो मान्छे? सबभन्दा बढी बेरुजु र सबभन्दा बढी भ्रष्टाचार 2 नम्बर प्रदेशमा किन सङ्घीयताको चाहिएको छ? स्थानीय निकाय भ्रष्टाचारका अखडा, जनतालाई ढाड भाँच्ने गरी कर लिएको छ, त्यो करको दुरुपयोग गरेका छन्, भ्रष्टाचार गरेका छन्, ती जम्मै छानबिन गर्छौँ हामी। तर त्यो गर्ने मान्छेलाई जिम्मा दिनु पऱ्यो नि त देश। हत्यारालाई, टाउको काट्नेलाई, हिंसावाला मान्छेलाई देश जिम्मा गर्ने, धतुरो रोप्ने अनि गुलाब फुल्छ? फुल्दैन। त्यसैले तपाईँलाई गुलाब चाहिएको हो भने गुलाब रोप्नुहोस्, धतुरोको बोट उखेलेर फ्याँकिदिनुहोस्। अहिलेसम्म झुक्क्याए धतुरोको के अरे बिरुवा रोपे गुलाब फल्छ भने, अब अहिले धतुरोको ढुवाङ्रे धतुरो फुलेपछि मात्रै नेपाली जनताको होस गुम भएको छ। यो त गुलाब होइन रहेछ, यो त धतुरो रोपो रहेछ यिनीहरूले। अब धतुरोको बोट रुख उखेलेर फ्याँक्नु पऱ्यो, जरा पनि निकालिदिनु पऱ्यो त्यसका, अनि त्यसमा सुन्दर गुलाब रोपेपछि मात्रै सुन्दर गुलाब फुल्छ।
हस्, समसामयिक विषयमा केन्द्रित भएर बहसमा सरिक भइदिनु भयो वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने सर, हार्दिक आभार। अन्तिममा के भन्न चाहनुहुन्छ?
अब यो अघि पनि मैले भने देश इतिहासको सबभन्दा कठिन घडीमा छ। तपाईँ हामी जाग्यौँ र सचेत भयौँ भने यो देश रहँदैन। यी 12 बुँदेवालाले यो देश राख्दैनन्। हामी देश राख्ने आन्दोलन, भ्रष्टाचार नियन्त्रण गर्ने आन्दोलन, देशमा नेपाल सुहाउँदो संरचना बनाउने आन्दोलनमा छौँ। तपाईँहरू जहाँ हुनुहुन्छ हरेक टोल टोलमा सङ्गठन बनाइदिनु होला, टोल टोलमा मान्छे सङ्गठित भइदिनु होला, केही भन्नु पर्दैन। पञ्चायतकालदेखि अहिलेसम्मको राजनीतिज्ञको सम्पत्ति छानबिन गर, एउटा नारा। नेपाललाई हिजो संविधान बनाउँदा 90% जनताले हिन्दू राष्ट्र भने, किन हिन्दू राष्ट्र कायम भएन? दोस्रो भन्नुहोला। यो 886 संसदीय नेपालले धान्नै नसक्ने यो हात्ती, यो फेर नेपाललाई सुहाउँदिलो हाम्रो आर्थिक र सामाजिक हैसियत सुहाउँदिलो सानो संरचना बना। यो संसदीय प्रणाली असफल भयो, यसको ठाउँमा अर्को प्रणालीले भनेर जुलुस लगाइदिउँ। 3 करोड जनसङ्ख्याबाट 1 करोड जनसङ्ख्या निस्कौँ त सडकमा। अफगानिस्तानमा त तालेबान 2 दिन परै हुँदा यहाँका त्यहाँको अफगानिस्तानको राष्ट्रपति भएको। ल त त्यति सडकमा आउँ त, यी जताबाट आएका त्यता हिँडिहाल्छ नि हेलिकप्टर लिएर।
कति सङ्ख्यामा सडकमा आउलान् जनताहरू?
अब हामी त ठुलो सङ्ख्यामा बोलेका छौँ। अब त्यतिखेरको परिस्थिति हेरौँ न, अहिले अब त पुस आउनलाई, अब फागुन लाग्नलाई धेरै टाइम बाँकी छ। अब त्योभन्दा अगाडि पनि हामी गर्न सक्छौँ, तर मौसमले हामीलाई साथ दिँदैन। अब चाड सुरु भएको छ, त्यसपछि तपाईँको जाडो सुरु हुन्छ। त्यसैले यो अहिले भन्नुहोस् न, हामी असोजमा छौँ, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन 5 महिना बाँकी छ। 5 महिनाको परिस्थिति हेरौँ, तर जनतैले आएर यो व्यवस्था फ्याँकिदिन्छन् जस्तो हामीलाई लाग्छ। अब जनतैसँग विवेक छैन, सिक्किमै भन्न तयार छन्, यिनै भ्रष्टाचारी र देशद्रोहीकै पछाडि लाग्छ भने हामी पनि केही गर्न सक्दैनौँ। हामी राम राम भन्न नै सक्छौँ, डाक्टरले बिरामीलाई औषधि लेख्न नै सक्छ, तर खाइदिन त सक्दैन नि। खानु त बिरामीले आफै पर्छ नि। बिरामी औषधि नखाएर रक्सी खान थाल्छ भने त्यो बिरामी बाँच्दैन। त्यति चाहिँ हामीलाई थाहा छ। त्यसैले नेपाली जनताले विवेक पुर्याइदिनुहोस्, हेरिदिनुहोस् यिनीहरूको पूर्व इतिहास, यो देशको कसले, देशको प्रश्न कसले उठाउँछ र हित कसले गरेको छ त्यो हेरिदिनुहोस्। हामीहरूले भनेका छौँ, हामी यो यो गर्छौँ है, तपाईँहरूले हामीहरूलाई पत्याउनु भयो भने भनेका छौँ, त्यो मौका दिनुभयो भने एक थोपो पनि तलमाथि गर्दैनौँ। र त्यसैले सहयोग गर्नका लागि र नेपालका लागि नेपाली पार्टीको देशभरि स्वस्फूर्त आफै सङ्गठन बनाउनका लागि म हार्दिक अनुरोध गर्दछु।
हस्, धेरै धेरै धन्यवाद।
ल, तपाईँहरूलाई धन्यवाद।